जय नेपाल। एकपटकको कुरा हो, नेपालको टाढाको एउटा गाउँमा धनबहादुर नाम गरेका गरिब किसान बस्थे। एक साँझ उनी आफ्नो खेत खन्दै गर्दा उनको कोदालो केही कडा चिजमा ठोकियो। जिज्ञासाले भरिएका उनले माटो पन्छ्याएर त्यहाँ एउटा पुरानो धुलोले छोपिएको भाँडो फेला पारे। जब उनले त्यो भाँडो खोले, उनी आश्चर्यचकित भए, किनभने त्यो सुनको चम्किलो सिक्काले भरिएको थियो। धनबहादुर खुसीले गदगद भएर आफ्नो भाग्यको लागि देवताहरूलाई धन्यवाद दिए। तर इमान्दार र बुद्धिमान भएकाले उनले सोच्न थाले, यो सुन कसैको हुन सक्छ, म गाउँको मुखियासँग सल्लाह लिनुपर्छ। त्यसपछि उनी भाँडोलाई गाउँको ज्ञानी भनेर चिनिने ठुलो बाजेकोमा लगे। तर ठुलो बाजे लोभी थिए। आफू न्यायी बनेको नाटक गर्दै उनले भने, हाम्रो परम्परा अनुसार यो भाँडो राजाको हो, म यसलाई दरबारमा पुर्याइदिन्छु। ठुलो बाजेमाथि विश्वास गरेर धनबहादुरले भाँडो सुम्पे र खाली हात घर फर्किए। त्यो रात ठुलो बाजेले चुपचाप भाँडोलाई आफ्नो घरमा लुकाए, सबै सुन आफूले मात्र राख्ने योजनामा। तर भोलिपल्ट बिहान जब उनले भाँडो खोले, उनी डरले थरथर काम्न थाले। भाँडो क्रुद्ध सर्पहरूले भरिएको थियो, जो फुत्त फुत्त गर्दै थिए। आत्तिएर उनी धनबहादुर कहाँ दौडिए, आफ्नो लोभको स्वीकारोक्ति गरे, क्षमा याचना गरे। धनबहादुरले सहृदयतापूर्वक ठुलो बाजेलाई माफी दिए। जस्तै उनले माफ गरे, सर्पहरू हराए र भाँडो पुनः सुनको सिक्काले भरियो। यसपटक धनबहादुरले त्यो धन सम्पूर्ण गाउँसँग बाँड्ने निर्णय गरे, जसले सबैमा समृद्धि ल्यायो। त्यही दिनदेखि ठुलो बाजेले इमान्दारिताको मूल्य बुझ्न थाले र गाउँमा सुख शान्तिले भरिएको जीवन बित्न थाल्यो। जय नेपाल।